हाई भनिदेऊ त भाइ।
Hi.
Good. यो यता जाने, यता जानु हुँदैन। देख्छ जाने हो हाइकिङ। यहाँ पर राम्रो
के हो?
मृग। हेलो, हाई हाई।
के हो?
मृग हो, डियर हो त।
डियर। डियर। नम्बर बोकिरहेको त, नम्बर बोकिरहेको त।
के चाहिँ नम्बर लगाइदिएको हो यहाँ। डियरले यहाँनिर चाहिँ उयो खाइरहेछ, मिल्क। मृगले चाहिँ दुध खाइरहेछ। अब भाग्यो, हेर्नु हुँदैन।
फोनहरू कता राखेको तिनीहरूलाई पनि?
होइन, ट्र्याक डिभाइस, ट्र्याकिङ डिभाइस उहाँ पनि छ त। ऊ अब मृग मृग रहेछ। Yeah, there one. There's another one is here. Yeah, back there. Yeah, right there.
त्यो नम्बर लागेको यिनीहरूलाई पुरा।
यहाँको यो फरेस्टले लगाइदिएको होला हौ।
यिनीहरूकै हो पालेको।
यहाँको हो, यिनीहरूलाई चाहिँ हन्टिङ गर्नु पाउँदैन होला नि त।
यहाँ साइड।
खोइ त्यहाँबाट हेरिरहेको छ मृग। मृग हो, तर यसलाई चाहिँ यहाँनिर शिकार गर्न प्रतिबन्ध लगाइएको छ। यहाँ शिकार गर्न पाइँदैन, यो हन्टिङ एरिया होइन। त्यो भएर हामीले परबाट, डिभाइस हो त्यो ट्र्याकिङ डिभाइस, परबाट निहाल्न चाहिँ पाइन्छ, हेर्न पाइन्छ त्यसलाई।
मन लागेको त्यो कसै लानु पाउँदैन होला।
हामीले शिकार गर्न चाहिँ पाइँदैन। एकदम राम्रो छ, हरियाली छ नि यो, कस्तो दामीको यो
हो नि होला।
ट्रेल पनि यो छ होला नि। यो लेक हो, यहाँ पर छ लेक। तपाईँहरूलाई लेक पनि देखाउँछु। अनि
यहाँ बस्नु होला।
यहाँनिर बसेर यो पोखरीलाई मजासँगले हेर्न मिल्ने ठाउँ रहेछ यहाँ।
यहाँ बस्नु कहाँ आएको छ?
ल, कति मजाको छ नि यो। यो पोखरी ठुलो छ नि, ठुलो छ, गहिरो पनि छ। यो पोखरी नेचुरल चाहिँ होइन होला, आर्टिफिसियलै हुनसक्छ। यो बनाइएको हो, यो नेचुरल चाहिँ होइन, तर एकदम राम्रो छ यो। मजाको पोखरी छ यहाँनिर। घाम पनि डुब्न डुब्न लागेको छ त्यहाँनिर। तपाईँहरूलाई यहाँ जे जति म देख्छु तपाईँहरूलाई सबै देखाउने छु। यहाँ आमा छोरा के छ भाइ त्यहाँनिर फेरि?
I hear you.
हो
होइन हो के गर्नु?
होइन, मङ्की छ भाइ यहाँ? मङ्की त छैन नि भाइ, यहाँ छँदै छैन मङ्की त।
What's making that crack sound?
It's like maybe something like animal.
यहाँ के हिँडेको नि जङ्गलमा?
के को हो?
यहाँ गाछहरू पुरा होला नि।
कति मजाको छ नि ठाउँ, मजाको पनि छ, सुरक्षित पनि छ। यहाँनिर यसो बेलुका आएर वाकिङ गर्नु अथवा मर्निङ वक गर्नु मजाको छ। हेर्नु तपाईँहरूलाई म यहाँनिर कति मजाको सानो खोल्ची छ, तपाईँहरूलाई म खोल्ची देखाउँछु है त। यहीँ ओहो यार, खोल्ची अरे खोल्ची, पानी उम्रेको जस्तो छ यहाँ चाहिँ, सानो खोल्ची। ए अघि मैले जुन पोखरी बनाइएको हो भनेको थिएँ, त्यो पोखरी बनाइएको चाहिँ होइन रहेछ। खासै यो कहीँबाट मूल पानी आएको रहेछ। यो पानी आएर चाहिँ त्यहाँ पोखरीमा गएर चाहिँ टुङ्गिने रहेछ। त्यो भएर त्यो पोखरी नेचुरल चाहिँ होइन, तर नेचुरल चाहिँ होइन, त्यो बगेको यो सानो सानो खोल्साहरू चाहिँ समेटेर त्यहाँनिर पोखरी बनाइएको हुनु चाहिँ, तर पानी चाहिँ नेचुरलै यो कहीँबाट मूल पानी नै हो, कहीँबाट आएको हो। यो बेलुका अथवा बिहान चाहिँ आएर यसो हिँड्नुको लागि एकदम योग्य छ यो ट्रायल चाहिँ। ल पल्लोपट्टि पार्क गरेर गाडी पार्क गरेर हिँडेको ओल्लोपट्टि आइपुग्यो। यहाँ टिकटक भइरहेछ। ओहो, घाम कस्तो आएको यहाँ त, कस्तो टिकटकको कार्यक्रम भइरहेछ यहाँनिर। ए यताबाट चाहिँ उज्यालो देख्छ, यताबाट चाहिँ उज्यालो देख्न कि। यहाँनिर मेरो छोरो, मेरो श्रीमती, अनि हेलो भन्थ्यो।
What's that?
I don't know.
यता भाइ।
Let's go guys.
Hello. दुईटा recording you. Oh.
Oh my god. जाउँ भाइ। नानीहरू खेल्नको लागि एकदम उपयुक्त पार्क हो यो। नानीहरू यहाँनिर मजाले खेल्नु मिल्ने ठाउँहरू एकदम प्रशस्त छ, एकदम फराकिलो फाँट छ। तपाईँहरूले देख्न सक्नुहुन्छ। जसरी यहाँ मेरो छोरा स्विङ गरिरहेछ, खेलिरहेछ। यहाँ बोटिङ पनि छ, बोटिङ सिस्टम। र अहिले चाहिँ बोट रेन्टल क्लोज रहेछ, बन्द गरिएको रहेछ। हुनसक्छ अब छिटै नै जाडो लाग्दैछ, त्यही भएर पनि हुनसक्छ।
How did I swing anything?
अनि
Did I scare you?
रात पर्न लाग्यो, अब हामी पार्कबाट घरतिर जान्छौँ।
Wait, यता आउन एकछिन।
अब हामी जाने, यहाँ पार्किङ पनि प्रशस्त छ गाडी राख्नुको लागि, पार्क गर्नुको लागि। तर कति टाइममा क्लोज हुन्छ भन्ने एक्ज्याक्ट मलाई थाहा छैन। यो पार्क हुनसक्छ 7:30 around 8 o'clock यो बन्द हुन्छ होला बेलुकाको। अनि यति भन्दै आजलाई यही मेरो भ्लग टुङ्ग्याउन चाहन्छु। Thank you for keep watching and supporting me.